सामाजिक सञ्जालमा मैले अलिअलि हेर्ने गरेको छु। अब उहाँहरू मामा भान्जा अहिले मैले देखेँ, उहाँहरू मामा भान्जा हुनुहुँदो रहेछ। त अब भान्जालाई चाहिँ अब मामाका प्रश्नहरू थुप्रै विकासका कुराहरू सोध्नु भएको थियो कि सुरेन्द्र विष्टले चाहिँ कहाँ विकास गर्यो, के गर्यो हैन भन्ने कुरा प्रश्न सोध्नु भएको रहेछ। अनि त्यसपछि चाहिँ भान्जाले चाहिँ सुरेन्द्र विष्टजीले म देखाउँछु चुनावपछि भन्ने कुरा पनि उहाँ बोल्नु भएको छ। म त उहाँलाई के भन्छु भने अहिले नै मामाले चाहिँ भान्जालाई अनुरोध गर्नु पर्यो, अहिले देखाउनुहोस्। स्थानीयमा मेयर हुँदा त भेट्नै गाह्रो थियो, अब प्रदेशमा गएपछि त झन् भेट्न गाह्रो होला, त्योभन्दा अहिले नै उहाँलाई लगेर देखाइहाल्नुहोस् भन्नुहोस् होइन। अनि एउटा कुरा चाहिँ अर्को जो कुरा आइराखेको छ, हामीले देखेका थियौँ, यो उहाँ चाहिँ कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 को क मा चाहिँ उहाँको आफ्नो बस्ने ठाउँ र यो दोधरा चाँदनीमा कञ्चनपुर क्षेत्र नम्बर 3 को 2 मा चाहिँ के हेरेर के चाहिँ ताकेर आउनु भएको छ त्यो पनि उहाँसँग एकपल्ट सोध्नुहोस्। र अर्को कुरा चाहिँ यहाँ आउँदै गर्दा, यहाँ चुनाव लड्दै गर्दा यो क्षेत्रमा छाडा चौपाको थुप्रै धेरै समस्या छ, किसानहरू एकदम समस्यामा छन्, पीडामा छन्। यो छाडा चौपाको समस्या समाधान गर्नुपर्नेछ। तपाईँ मेयर हुँदा त्यहाँ के कति समाधान गर्नुभयो र मैले सुनेको, सबै जनताले सुनेको कुरा आउँछ, जनताका कुराहरू मैले पनि सुन्छु। 3 करोड रुपियाँ चाहिँ छाडा चौपाया व्यवस्थापनका लागि तिनको कानमा ट्याग लगाउने चाहिँ निकाल्नु भएको रहेछ, विनियोजन गर्नु भएको रहेछ। अनि त्यो पैसा कता गयो, ट्याग पनि छैन, त्यो पैसा कता गयो? र 1 करोड रुपियाँ चाहिँ बागफाटामा गोठ बनाउने चाहिँ निकाल्नु भएको रहेछ, त्यो पैसा पनि कता गयो, त्यहाँ एउटा पनि टिन देखिँदैन भन्ने कुरा जनताले भनिराखेका छन्। मामाले भान्जालाई त्यो पनि सोध्नु पर्यो कि त्यो कहाँ गयो, मामाजी त्यो पनि देखाइदिनु पर्यो भनेर एकपटक प्रश्न गर्दा राम्रो होला। र अब भान्जाले पनि सोध्नु पर्यो एकपटक मामालाई कि तपाईँ चाहिँ हिजोका दिनमा यो ठाउँमा पहिला पनि दोधारामा गाविस अध्यक्ष हुनुहुन्थ्यो, दोधारामा चाहिँ तपाईँले यो दोधरा चाँदनीलाई मध्यावधि क्षेत्रमा किन मिलाउनु भयो, के पाएर मिलाउनु भयो, अहिले जनतालाई कस्तो समस्या भएको छ, कस्तो पीडा भएको छ र केही पाएर त नपाएर त पक्कै पनि मिलाउनु भएन होला। र ल तपाईँले यो दोधरा चाँदनीलाई राम्रो हुन्छ भनेर ठान्नु भयो भने कम्तीमा तपाईँले त्यसको विषयमा अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, त्यो ठिक छ कि गलत हुन्छ कि ठिक हुन्छ भन्ने कुराहरू पहिला बुझ्नुपर्ने, तब मिलाउनु पर्ने, मध्यावधि क्षेत्रलाई हस्तान्तरण गर्नुपर्ने। र अहिले तपाईँहरूलाई थाहा छ दोधरा चाँदनीका वासीलाई कति समस्या भएको छ, त्यो कुरा पनि भान्जाले सोध्नु पर्यो मामालाई। अनि चाहिँ मामाकै पार्टीले नेपाली काङ्ग्रेस त्यति बेलाकै कुरा गर्दैछु, यता चाहिँ वीरबहादुर सुनारजी हुनुहुन्थ्यो, उहाँ पनि नेपाली काङ्ग्रेसकै हो, उहाँले पनि एउटा सिनियर मान्छे, एउटा बुढोपाको मान्छे, तपाईँले पनि बुझ्नु भएन, तपाईँको पार्टीले पनि बुझ्नु भएन, यो दोधरा चाँदनीलाई मध्यावधि क्षेत्रमा किन मिलाउनु भएको, अहिले जनतालाई कति दुःख भएको छ भन्ने कुरा भान्जाले मामालाई अझै सोध्नु पर्यो। र उहाँहरूलाई भोट कुन आधारमा दिने, अब जनताले भनिराखेका छन्, यो मैले भनिराखेका छैन, जनताले भनिराखेका छन्। त मैले तपाईँको कुरा त्यसरी म जवाब दिन चाहन्छु कि उहाँहरूलाई जनताले अब भोट दिने आधार छैन, जनताले भोट दिने आधार कुनै पनि छैन। उहाँहरूले चाहिँ यो जनताप्रति गरेका कामहरू यिनीहरूले चाहिँ पहिल्यै उहाँहरू टेस्टेड भइसक्नुभयो, उहाँहरूले के गर्न सक्नुभयो के गर्न सक्नु भएन भन्ने कुरा जनताले हेरिसकेका छन्। त्यसपछि पार्टीले जनतालाई के गरेको छ, चुनावको बेला मात्रै आश्वासन दिने र त्यसपछि फर्केर नहेर्ने जुन प्रवृत्ति छ त्यसले पनि जनता एकदम वाक्क दिक्क भइसकेका छन्। त्यो भएर मलाई लाग्छ यी ठुला पार्टी या यी ठुला ठुला तपाईँले भने जस्तै नेताहरूलाई भोट अब जनताले दिँदैनन्, त्यो चाहिँ प्रष्ट जनताले बुझिसकेको छ। र यो ठाउँमा कम्तीमा भिम कुमालले व्यक्तिगत पनि यो समाजको लागि, यो गाउँठाउँको लागि धेरै कुराहरू गरेको छ। जनताले चाहिँ भिम कुमाललाई भोट दिन्छ र भिम कुमाललाई चाहिँ अत्याधिक बहुमतले विजय गराउँछ भन्नेमा म एकदमै ढुक्क छु। तपाईँ चाहिँ निश्चित रहनुहोस्, यो पटक चाहिँ जनताले भिम कुमाललाई चाहिँ कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 को खबाट चाहिँ अत्याधिक बहुमतले जिताउँछन् भन्ने चाहिँ म पनि एकदमै ढुक्क।